बोथ ए एन्ड बी भनिसकेपछि हामीसँग चाहिँ के विचार गर्नुपर्ने भन्दाखेरि बोथ ए एन्ड बी चाहिँ यसको बारेमा कहिले पनि राइट एन्सर होइन है। सो इम्पोर्टेन्ट बायोलोजिकल इन्डिकेटर भनेको छ भने यसको राइट एन्सर यही अगाडि छ, इकोलाई छ। भनेपछि के छ भन्दाखेरि इम्पोर्टेन्ट माइक्रोबायोलोजिकल भन्यो भने अर्को चाहिँ ग्लोबली एक्सेप्टेड है, याद गर्ने सबैजनाले, ग्लोबली एक्सेप्टेड कन्टामिनेसनको लागि सबभन्दा ग्लोबली एक्सेप्टेड भनेको कुन हो भने सोध्यो भने, वा तपाईँहरूलाई अहिलेलाई कहिलेकाहीँ तपाईँहरूसँग मोस्ट कमन भनेर सोध्न सक्छ my dear friend. Okay, most common यसरी सोध्न सक्छ। ग्लोबली एक्सेप्टेड, मोस्ट कमन वा इम्पोर्टेन्ट माइक्रोबायोलोजिकल इन्डिकेटर भनेर सोध्यो भने यो सबैको राइट एन्सर चाहिँ के छ त भन्दाखेरि E. coli is the best answer. ठिक छ। तर तपाईँलाई रिमोट सोध्यो भने, रिसेन्ट सोध्यो भने अहिलेसम्मको लोकसेवाको जति पनि कुराहरू भएको छ तिनीहरूमै प्रायः जसो हजुरलाई सोध्ने भनेको यही नै हो। What is remote, recent, that is the thing है। ठिक छ, ओके भन्ने कुराहरू हो। ल, so that is the important thing. Okay, so मैले भनिहालेँ, so globally accepted, most common, important microbiological indicator ladies and gentleman. ठिक छ भनी सोध्यो भने इकोलाई। म हजुरहरूलाई यदि वाटर कन्टामिनेसनको प्रश्न बनेको छ my dear friend, water कन्टामिनेसनको प्रश्न यदि लोकसेवामा बनेको छ र तपाईँसँग दुईटा शब्द थाहा छ, रिमोट र रिसेन्ट थाहा छ, र त्यसपछि कुनै नयाँ शब्द आएको छ प्रश्नमा भने कहीँ कहीँ यस्तो लाग्यो आफूले थाहा छैन, जवाब त दिनु पर्यो, चुप लागेर इकोलाई दिएर आउनुहोस्। मोर देन 95% केसमा इकोलाई नै बेस्ट एन्सर हो। बुझ्नुभयो? सो 95% भन्दा बढी कन्डिसनमा चाहिँ के छ भने E. coli is your right answer. That's it ladies and gentleman. ठिक छ, केही गाह्रो छैन, केही गाह्रो छैन। ठिक छ, अब हामी जाउँ तिनमा। Green sticker my dear friend, green sticker, green sticker. ठिक छ, येलो भन्यो भने हामीसँग स्मोक फ्री हुन्छ, याद गर्नुहोला। पोल्युसन फ्री भनेको लागि green sticker is the right answer. So green sticker is this right answer, green sticker my dear friend. So यसको राइट एन्सर हुन्छ के? सी, पोल्युसन फ्री भेहिकल भन्छु हामी यसलाई। गभर्मेन्ट भेहिकल केहीको पनि राइट एन्सर हुँदैन, याद गरिदिनु होला। लाइसेन्स होल्डर पनि यसको लागि राइट एन्सर हुँदैन। हामीसँग जहिले पनि पोल्युसन रिलेटेड यदि चाहिँ के छ भन्दाखेरि भेहिकलको विषयमा कुरा भएको छ my dear friend, त्यो तपाईँले दुईटा कुरा याद गर्नु होला, पोल्युसन एन्ड स्मोक। अरू कालो छ कि निलो छ, रातो छ कि सेतो छ, it does not matter for the Loksewa. लोकसेवाको लागि यो कुरा कहिले म्याटर गर्नेवाला छैन। That's it. Okay भन्ने कुरा हो। ओके, जो जो साथीहरू फेसबुक लाइभमा हुनुहुन्छ कृपया गरी सबैजनाले राइट एन्सर दिनुहोला आफ्नो। Put your comments on the right box है। हजुरहरूसँग म पनि छु। ठिक छ, कस्तो हुनुहुन्छ? ठिक हुनुहुन्छ? ल, यो 4 नम्बर प्रश्नमा के छ? How many days of maternity leave does a government health worker gets one time भनेको छ। एक पटकको लागि है, एक पटकको लागि, एक पटकको लागि। ल, भेरी गुड। हामीसँग सिनमा जो जो साथीहरू फेसबुक लाइभमा बसिरहनु भएको छ, अनिता थप्पा महतारा, हेलो, नमस्ते नमस्ते, कस्तो हुनुहुन्छ अनिताजी? एमडी सलामत नदाफ is also देखिरहनु भएको छ। जो जो साथी फेसबुक लाइभबाट मलाई चाहिँ वाच गरिराख्नु भएको छ, कृपया गरी उहाँहरूलाई म पुनः हजुरहरूले मलाई हेरेर एन्सर दिनुहोला। पुट your right answer र मिल्छ भने काइन्डली रिक्वेस्ट छ, do share. एकचोटि फेरि बोले, do share है, सेयर गर्नलाई नबिर्सिनु होला। ओके my dear friend, यो प्रश्न तिनवटा ठाउँबाट सुरुमा पहिलो चरणमा यो भनेको थिएँ, त्यस दोस्रो चरणमा यसको संशोधन भइसकेपछि 90 डेज बन्यो, त्यसपछि 98 डेज बन्यो। ठिक छ, तर रिसेन्टको केसमा अहिलेसम्म 6 मन्थको कुराहरू पनि आएको छ। ओके, तर यो प्रश्नको लागि हजुरहरूसँग best answer is 98 days my dear friend. So एकचोटिको लागि 98 दिनलाई हजुरहरूले रेखा डाङ्गीजीले जवाब दिइसक्नुभयो। भेरी गुड गुड रेखाजी। अरू अरू साथीहरू जोड्नुहोला, मिल्छ भने सबैजना आफ्नो साथीलाई भन्नुहोला मित्रहरू। मैना मण्डलजी पनि देखिन सुरु गर्नुभयो। रेखा डाङ्गीजीले गजब जवाब दिनुभएको छ।
जो जो साथीहरू अझै पनि देखिरहनु भएको छ उहाँहरूले जुमबाट लेख्ने साथीहरूले पनि आफ्नो कमेन्ट बक्समा राइट एन्सर दिनु होला। हुन त दिइसक्नु भएको छ, तपाईँहरूले परीक्षा दिइसक्नु भएको छ, ठिक छ। सो यसको राइट एन्सर हामीले 98 दिएर यसमा धेरै बसिराख्नु पर्दैन है। पहिलो चरणको संशोधन, दोस्रो चरणको संशोधन कहिलेकाहीँ सोधिन सक्छ। त्यही भएर मैले दोस्रो चरणको संशोधनमा कहाँ पुग्यो त, तेस्रोमा कहाँ पुग्यो, अहिले के रिसेन्टको कुरा भइरहेछ, यी सबै कुराहरूले यहाँलाई मैले दर्शाइसकेको छु, ठिक छ। ल क्वेसन नम्बर 5 मा जाउँ साथीहरू। A sign of left sided congestive cardiac failure भनेको छ है। यो हार्ट फेलुअरको कुरा भएको छ साथीहरू, ठिक छ। हार्ट फेलुअरको कुरा भएको छ। हार्ट फेलुअरको लागि जुन कुरा भएको छ यसको लागि यहाँहरूले यदि लेफ्ट साइडको चाहिँ हार्ट फेलुअर भएको छ भने के हुनसक्छ भन्ने कुराहरू यहाँनिर सोधेको छ, ठिक छ नि। अब हामीसँग चाहिँ के छ, एसाइटिस छ, पल्मोनरी इडिमा छ, अर्को चाहिँ के छ हेपाटोमेगाली छ र अर्को पेडल इडिमा छ my dear friend, ठीक छ नि। अब के जवाब दिने म? अर्को कुरा कहिलेकाहीँ तपाईँहरूसँग एनाटोमीको ज्ञान कति छ भन्ने कुरा म अलिकति त्यहाँ जानकारी गराउन चाहन्छु। जस्तो एनाटोमीको नलेज, तपाईँसँग दुईटा लङ्स छ यहाँनिर है, दुईटा लङ्सको बिचमा एउटा चाहिँ के छ भन्दाखेरि मुटु छ यहाँनिर, ठीक छ। याद गरिदिनु होला सबैजनाले भने प्रायः जसो यसको एट्रियमको पार्टहरू जुन हुन्छ है त्यस्तो हुन्छ भने राइट एट्रियम चाहिँ राइट लङ्ससँग कनेक्टेड हुन्छ, नो, दुइटै लङ्स आएर कहाँ कनेक्टेड हुन्छ भने लेफ्ट एट्रियममा कनेक्ट भएको हुन्छ र यसको चारवटा भेन हुन्छ, ओटामा भन्ने हो भने पेयरमा दुईटा भइहाल्यो हैन। अनि त्यस्तो बेलामा चाहिँ के छ भने लङ्सको जुनसुकै पनि समस्या चाहिँ हैन हजुरहरूलाई लेफ्ट साइड अफ हार्टलाई अट्याक गर्छ, लेफ्ट हार्टलाई अट्याक गर्छ। यदि लेफ्ट हार्टमा कुनै समस्या छ भने उसले लङ्सलाई अट्याक गर्छ क्या, बुझ्नुभयो नि। यति कुरा बुझ्नु भने गजब छ। जस्तो यो मेरो दुईटा हात जोडेको छ भने यो दुईटा बिचको यो यसलाई समस्या भयो भने यसलाई हुन्छ, यसलाई समस्या भयो भने यसलाई हुन्छ क्या, तर यो कुइनालाई त हुँदैन। एउटा कुरा भन्न खोजेँ मैले, त्यसले गर्दाखेरि always the left sided heart is related to lungs and the whole lungs is related to left side of heart. यति कुरा विचार गर्यो भने प्रश्नको जवाब त्यही छ है। के छ भन्दाखेरि अब लङ्स रिलेटेड प्रश्नसँग हाम्रो पहिलो जवाब हामी माग गर्छौँ साथीहरू, ठिक छ। त्यस्तो छ। त्यसको लागि हामीले के गर्ने भयो त भन्दाखेरि याद गरिदिनु होला सबैजनाले। त्यसको लागि हामीले यहाँ छ पल्मोनरी, कहाँ लेखेको छ पल्मोनरी, पल्मोनरी मिन्स के लङ्स है। त्यसले गर्दाखेरि लेफ्ट साइडेड कन्जेस्टिभ सोधेको कारणले हामीले यसको राइट एन्सर के दियौँ त पल्मोनरी एडिमा दियौँ। अब कोही कोही विद्यार्थी कस्तो होला, पल्मोनरी इडिमा जवाब दियो सक्यो, ऊ आफ्नो अर्को क्वेसनमा जान्छ। म भन्छु रुक्नुहोस्, स्टे, हेलो, स्टप। किन भन्छु स्टप भन्दाखेरि बाँकी अप्सनलाई पनि एकचोटि मजा लिउँ, लिने कि नलिने मजा लिने। जस्तो एमा के छ एसाइटिस, त्यसै गरी हामीसँग अप्सन सी र डीमा के छ हेपाटोमेगाली एन्ड पेडल इडिमा। अनि यहाँ मैले एउटा एसाइटिस लेखिदिन्छु ल, अर्को फाइलमा गयो त्यो। भन्न खोजेको मतलब के हो भने फेरि यो तिनवटा जुन कुरा छ यो भने राइट साइडेड हार्ट फेलुअरमा रिलेटेड हो भने बुझ्नु पर्यो यही प्रश्नबाट, ठिक छ। त्यो भनेको कहाँ भयो त भन्दाखेरि राइट साइडेड हार्ट फेलुअरबाट गयो। त्यसले गर्दाखेरि एउटा पेडल इडिमा याद गर्यो, पल्मोनरी इडिमा याद गर्यो। So there is two edema my dear friend. How many edema is there? Two edema है। तपाईँसँग एउटा पेडल इडिमा हुन्छ, अर्को हामीसँग पल्मोनरी इडिमा हुन्छ। Pedal is right sided and the pulmonary is the lung sided, ठिक छ, लेफ्ट साइडेड। यति कुरा तपाईँहरूले विचार गर्नुहोला, ठिक छ। I hope you are getting my point. Okay sir dear friend, any problem? No problem. Any problem? No problem. सिक्समा त presence of pus in the urine is called भनेको छ। यदि पसमा कुनै इन्फेक्सन छ भने त्यसलाई हामी के भन्छौँ? रेखा डाङ्गीजीले जवाब दिन सुरु गर्नुभयो। फेसबुक लाइभमा देखेको साथीहरूको कमेन्ट अझै आउनु पर्यो। तपाईँहरूले चाहिँ के छ भन्दाखेरि एउटा 98 पल्मोनरी एडिमा एकजनाले हाम्रो राजकुमार खत्रीजीले दिनुभएको छ, धेरै धेरै धन्यवाद छ। वीर कविताजी एकदम सन्चै छु सर, तपाईँलाई कस्तो छ? म धेरै दिनपछि आज लाइभ आएको छु, प्रायः जसो शनिबारको लाइभमा भेट्छु होला र अर्को सोमबारतिर काहीँ काहीँ के छ भने एन्सरहरू के छ यसो दिनु होला साथीभाइहरूले, र मिल्छ भने म अझै पनि रिक्वेस्ट गरेँ प्लिज काइन्डली सेयर गरिदिनु होला आजको लाइभ क्लासलाई।
काइन्डली सेयर गरिदिनु होला। फास्ट ट्र्याकमा यहाँहरूले बसिरहनु भएको छ है, मिल्छ भने यसलाई सेयर गरेर सहयोग गर्नु होला। Thank you so much. ल, presence of pus in urine, यो धेरै क्लासिकल प्रश्न हो, म यसमा जान्न, यसको बी एन्सर छ। म यसमा अर्को कुरा न डाइरेक्ट तपाईँको सुगर भनिदियो भने क्या, सुगर वा ग्लुकोज है भन्यो भने एउटा ग्लाइकोस्युरिया भन्छौँ हामीले, यो जवाब हो। अदरवाइज रेड युरिन है, हेमाचुरिया, पायुरिया यस्तोहरू भन्यो भने यसको राइट एन्सर चाहिँ के छ भने पायुरिया is the पस हुन्छ। ब्लडको भयो भने रेड युरिन हुँदैन, रेड युरिन भनेको कम्प्लिकेसन फर्म हो, ठिक छ, कम्प्लिकेसन हो, तर रेड युरिन भनेको कुनै टर्म होइन है साथीहरू, याद गरिदिनु होला। यो एउटा कम्प्लिकेसन हुनसक्छ, बाँकी तिनवटै टर्म छ, ठिक छ। अब presence of sugar in urine, presence of glucose in urine भन्यो भने ग्लाइकोस्युरिया भन्ने है, presence of pus in pyuria भन्ने, प्रेजेन्स अफ ब्लड भनेपछि हामीसँग हेमाच्युरिया भन्ने। यो तपाईँहरूसँग तथाकथित कुराहरू जानकारी छ, यसमा मैले धेरै समय दिनुपर्ने अवस्था छैन। क्वेसन नम्बर 7 को जवाब सबै कमेन्ट बक्समा लेख्नुहोला। जो जो साथीहरू फेसबुक लाइभमा हुनुहुन्छ कृपया यहाँहरूले आफ्नो एन्सर दिनुहोला। म यहाँबाट देखिरहेको छु, भर्खर हाम्रो पूजा जोशीजीले दिनुभयो, रेखा डाङ्गीजीले नै दिनुभयो, ठिक छ। राजकुमारजीको एन्सरको पर्खाइमा छु। अहो साथीहरू देखिरहनु भएको छ, उहाँहरूलाई पनि काइन्डली यसलाई चाहिँ जवाब दिएर सहयोग गर्नुहोला। हेरौँ तपाईँहरूको प्रेजेन्स अफ माइन्ड कति छ, यहाँबाट थाहा हुन्छ फेरि मलाई। Most common site of carbuncle भनेको छ, कार्बङ्कल हुनुको सबभन्दा मोस्ट कमन साइट कुन हो भन्ने सोधेको छ। हेर्नुहोस् साथीहरू, हेयरसँग बोइल्स रिलेटेड छ, ठिक छ नि, जहिले पनि हेयरसँग बोइल्स सोध्नु होला, ठिक छ। अब बाँकी लेग र यो सबैमा हुन्छ, एन्सर दिनुहोला। यदि तपाईँसँग अप्सनमा नेप अफ नेक भन्छौँ हामीले, यो सबभन्दा बेस्ट एन्सर हो। यदि नेप अफ नेक छैन भने अर्को सेकेन्ड चान्सेस भनेको कसलाई छ त भन्दाखेरि ब्याक अफ नेकलाई छ। सो यो प्रश्नको राइट एन्सर चाहिँ हामीसँग के छ त हैन, B, back of neck is the good answer. र मोस्ट कमन युज भइसकेपछि अल अफ the above वा नन अफ the above कहिले पनि राइट एन्सर हुँदै हुँदैन क्या। त्यही भएर डी अप्सनमा जाने नै होइन कि साथीहरू, डी अप्सनमा जाने नै होइन। यदि प्रश्नमा अल अफ the above लेखिसके, सरी मोस्ट कमन लेखिसकेको छ भने हजुर चाहिँ डी अप्सनमा जानु नै भएन भन्ने कुरा याद गर्नु होला। Okay, let's come to the 8 number. The best way to manage paraphimosis is भनेको छ, ठिक छ। Best way to manage paraphimosis, पाराफिमोसिसको management के हो भन्ने कुरा हो। ओके, याद गर्नुहोला, यसको मोस्ट इमिडिएट सोध्यो भने है, मोस्ट इमिडिएट सोध्यो भने वा मोस्ट कमन सोध्यो भने रिट्र्याक्सन यसको राइट एन्सर हो। तर डिफिनिट सोध्यो भने, बेस्ट सोध्यो भने, मोस्ट इफेक्टिभ भनेर सोध्यो भने यसको राइट एन्सर फेरि सर्कमसिजन हो। र प्रश्नले बेस्ट वे सोधेको कारणले गर्दाखेरि क्वेसन क्लियर छ भने दिमाग क्लियर हुन्छ, दिमाग क्लियर छ भने उत्तर आपसे आप दिमागको अगाडि आउँछ। आँखाले त्यसैलाई हेर्छ, अरूलाई हेर्दैन। त्यो माछाको आँखा जस्तै हो पनि यो पनि अब्जेक्टिभ क्वेसनहरू। त्यसले गर्दाखेरि साथीहरू म फेरि भन्दैछु कि क्वेसनको मामलामा क्लियर हुनु पर्यो र क्वेसनको मामलामा क्लियर हुनको लागि तपाईँलाई खालि पराफिमोसिस भन्ने शब्द याद भएर हुँदैन, होल क्वेसनको कुन कुन वर्डले के मिनिङ तपाईँलाई दिइरहेछ त्यो कुरा बुझ्नु बहुत जरुरी छ। यदि त्यसरी बुझ्नु भएन भने प्रमिस लिमिटेड स्टडीमा हुनुहुन्छ, तपाईँलाई त्यो कुराको जानकारी छैन त्यसो भए। Okay, so let me give you a very very good question for you. Okay, म यसको राइट एन्सर तपाईँहरूलाई चित्त बुझ्ने गरी दिइसकेँ है। The first management is retraction वा पेन म्यानेजमेन्ट के छ त्यहाँ याद गर्नु होला। फर्स्ट एड म्यानेजमेन्ट जहिले पनि चेन्ज हुन सक्छ, ओके, तर रिट्र्याक्सन नबिर्सिनु होला। अर्को बेस्ट 90% केसेसहरूमा चाहिँ के छ भने सर्कमसिजनवाला नै प्रश्न चाहिँ राइट हुने गरी अहिलेसम्म चारौँ तहदेखि लिएर आठौँ नौ दसौँ तहसम्मसम्म त्यही प्रश्न बनाएको छ साथीहरू, त्यसले गरी आत्तिनु नहोला है त। ल, let's come to question number 9. People who rely entirely on maize diet for the most likely to develop. प्रायः जसो मेजको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने हुन्छ भन्ने कुरा हो, ठिक छ। So right answer is pellagra.
यसमा एउटा ट्रिप्टोफ्यान भन्ने केमिकलको कमी हुन्छ मकैमा, र जसमा ट्रिप्टोफ्यान हुँदैन त्यसमा भिटामिन B3 को कमी हुन्छ, that is known as niacin. Okay, त्यस्तो हुन्छ, ठिक छ नि। So that goes to niacin my dear friend. So यसको राइट एन्सर हामीसँग के दिने भयो त भन्दाखेरि option C is the best answer, niacin. अरू सबै क्वेसन भनेको न्युट्रिसनभन्दा बाहिरको क्वेसन हो अप्सनहरू है। डायरिया, डायबिटिज, हाइपोथाइरोइडिजम यिनीहरू भनेको न्युट्रिसनभन्दा बाहिरको क्वेसन हो। त्यसले गर्दाखेरि मैले यसको लजिकल रिजनिङमा गइनँ है, तपाईँहरूलाई जानकारी गराएँ। Here are the multiple choices question with the some content भनेको छ, हामीले यो हटाएको थियौँ। ल 11 नम्बरको क्वेसन बहुत मिठो, बहुत डेन्जरस, बहुत प्रेजेन्स अफ माइन्डलाई खोज्ने खालको छ। एकचोटि पढौँ त। A mentally disturbed female client is sitting alone in a corner. एउटा मेन्टली विक्षिप्त अवस्थामा रहेका एउटा महिला कुनै कुनामा बसिरहेछ, smiling and talking to herself, आफै हाँसिरहेछ, आफैसँग बोलिरहेछ। Realizing that she is hallucinating, हामी यसो हेर्दाखेरि ऊ हेलुसिनेसनमा छ। What should the nurse do? अब एउटा नर्सले के गर्नुपर्छ त? कति राम्रो क्वेसन छ, good conditional question. A, call the worker and catch her, कुनै कामदारले बोलाएर उसलाई समात्न लाउने। Let her talk and smile alone, उनीलाई मिल्छ भने एकछिन बोल्न देऊ र हाँस्न देऊ। Take her immediately to emergency, मिल्छ भने तुरन्तै समातेर इमर्जेन्सी कक्षमा लाने। Ask her ways what she's do, या कि उसलाई सोध्ने तपाईँ यस्तो किन गरिराख्नु भएको रहेछ भने। प्लिज यो क्वेसनको जवाब अलिकति मलाई फेसबुकमा हेरिराखेको साथीहरूसँग मलाई जान्न मन लाग्यो, दम छ भने जवाब दिस्यो त? कोसिस गरिस्यो? कोसिस गर्ने मान्छेकै हार हुँदैन, सुन्नु भएको छ कि छैन? त्यसले गर्दाखेरि कोसिस गर्नुहोस् के, कोसिस गर्नुहोस्। अहिलेसम्म पदम बोकरी देख्नु भएको छ, रेखा डाङ्गी देख्नु भएको छ, झवेन्द्रजी देखिरहनु भएको छ, Ashish Yadav, but nobody is, कसैको बल्ल आकाश चौधरीले सी दिनुभयो। क्या बात है आकाशजी, भेरी गुड। आकाशजीले सी दिनुभयो, आकाशजीले सी दिनुभयो, ठिक छ। अरू दिनुभयो न? ल ठिक छ। My dear friend, म यसको धेरै लामो व्याख्यामा जान्न, यो साइकेट्रिकबाट आएको क्वेसन। यदि कुनै मान्छे हेलुसिनेटिङमा छ, हेलुसिनेसनमा छ भने के याद गर्नु होला भन्दाखेरि हजुरले त्यो मान्छेलाई डाइरेक्ट रोक्ने होइन, डाइरेक्ट ट्रिटमेन्टमा लाने होइन, वा भन्नुको मतलब 2 4 5 10 20 आधी घन्टामै लाने होइन, let her little bit hallucinate भन्छ है। यो नयाँ साइकेट्रिक कन्सेप्ट पनि हो। किन उसले जति हेलुसिनेसनलाई बाहिर रियलाइज गर्छ, जस्तो कि हामीलाई खोकी लाग्यो, कोही व्यक्तिलाई खोकी लाग्यो, ऊ जति खोक्यो उसको त्यति ब्याक्टेरियल फ्लोहरू बाहिर भाग्छ वा भाइरल फ्लोहरू बाहिर भाग्छ। कुनै पसबाट जसरी पस जति निस्कियो घाउबाट त्यति त्यो घाउबाट ब्याक्टेरियल लोड कम हुन्छ भने जस्तै एउटा कन्सेप्सन छ यो कि मान्छे जति हेलुसिनेसनमा एकछिन त्यसलाई छोडिदिनु ऊ त्यति अलिकति कुल भएर जान्छ क्या त्यो मान्छे, केही छिनपछि अलिक शान्त भइदिन्छ त्यो मान्छे। सो यो कन्सेप्ट यसको धेरै ठुलो रियलाइज कन्सेप्ट छैन, त्यसले गर्दाखेरि take her immediately to emergency is wrong answer, ask her way she is doing is also the wrong answer, call and catch B is the right answer, let her talk and smile alone केही छिनको लागि। तर यो अप्सनमा for a while, for a while लेखिदियो भए अलि बवाल हुन्थ्यो के। अब let her talk and smile छोडिदिन नै हो भने छैन, तर केही समय त्यसलाई हेलुसिनेट छोडिदिनुपर्छ है my dear friend. त्यसले गर्दाखेरि हजुरहरूले यसलाई विचार गर्छ होला है, एकदमै कन्डिसनल, सेन्सेसनल, सेन्सिटिभ क्वेसन छ यो साथीहरू, ठिक छ? ओके, यसलाई ठिक छ। So let's come to the next question my dear friend. Next question छ, if a post menopausal woman complains PV bleeding, what nurse may suspect? यदि एउटा पोस्ट मेनोपोजल मान्छेको ब्लिडिङ भयो पर भेजाइनल भने एउटा नर्सले के शङ्का गर्ने भन्ने प्रश्न छ। अब मानौ मोर देन 45 इयर्सको छ एज है, भनेपछि नो मेन्सेस भन्ने कुरा हो। मोर देन 45 छ भने नो सेक्सुअली एक्टिभ, त्यो सेक्सुअली एक्टिभ पनि छैन। No sexually active means no PID, धेरै पिआइडी उसलाई नहुन सक्छ, ठिक छ नि मेरो डियर फ्रेन्ड? ओके, भनेपछि उसलाई सबभन्दा बढीहरू के हुन सक्छ भनेपछि हेमोफिलिया भनेपछि पर भेजाइनलै रोग लाग्छ भन्ने छैन नि त। हेमोफिलिया भएपछि नाकबाट पनि रगत आउन सक्छ, कानबाट नि आउन सक्छ, तर पर भेजाइनलै भनेको छ के, डिसेन्ट्रीसँग त त्यसको त कुनै रिलेसनै छैन। ओके, सो यदि पोस्ट मेनोपेजल अवस्थामा छ भने मेन्सुरेसनको पनि ब्लिडिङ होइन, पिआइडीको पनि ब्लिडिङ होइन भने धेरै जसो सम्भावना भनेको कहाँ जान्छ त भन्दाखेरि जेनाइटल मेलिग्नेन्सीमा जान्छ। कुनै न कुनै क्यान्सर भएको छ भन्ने कुराको लागि त्यो एउटा सूचक हुन सक्छ my dear friend. त्यसले गर्दाखेरि त्यस्तो बेलामा यसको राइट एन्सर चाहिँ जेनाइटल मेलिग्नेन्सी हुन सक्छ। 13मा जाउँ। When a client has hematuria, the nurse should observe भनेको छ। न यदि कुनै पनि क्लाइन्टलाई हेमाचुरिया छ भनेको मतलब पिसाबमा रगत छ भने एउटा नर्सले के कुरा अब्जर्भ गर्नुपर्छ भनेको छ। ए डायरिया, यो डायरियासँग मतलबै छैन। Acetone in urine, symptom of peritonitis, gross blood in urine भनेको छ। हामीले के हेर्ने भनेको छ? ग्रस ब्लड इन युरिन भन्नको लागि विशेष गरी सिभियर एनेमियाहरूमा देखा पर्छ है साथीहरू यो है। यो सिभियर एनेमियाहरू भयो भने है, थालासेमियाहरू सुन्नु भएको छ हजुरले है, थालासेमियाहरूमा यस्तो देखियो भने है प्रायः जसो ग्रस ब्लड इन युरिनहरू पनि हेर्न सकिन्छ। तर हेमाचुरिया नै छ भने प्रायः जसो यो के को कारणले हुन्छ भने hematuria is the most common feature of, याद गर्ने सबैजनाले, मोस्ट कमन फिचर अफ के त रेनल क्याल्कुली, ठिक छ नि? रेनल क्याल्कुली यानि कि तपाईसँग किडनीमा कुनै पत्थरीहरू छ भने त्यस्तो बेलाको लागि चाहिँ यो बढी चाहिँ सम्भावना राख्न सक्छ। ओके, त्यसले गर्दाखेरि we have to look for the acetone है, ठिक छ। So we have to look for the acetone, oxalate, ठिक छ नि। So right answer is the B my dear friend. Okay, नमिलेकोलाई हटाइदिनुहोस् भनेको छ, identify the odd one out भनेको छ है। यो प्रश्नहरू कहिलेकाहीँ विचित्र अवस्थामा राखिदिन सक्छ तपाईँ हामीलाई। ओके, बुझिरहनु भएको छ, ठिक छ नि? Okay Sita Yadavji very good. Lekh Narayan नेवारजीले पनि देखिरहनु भएको छ, राजकुमार खत्रीजीले फेरि लेखिरहनु भएको छ जवाब, सुन्दर कुँवरजीले पनि देखिरहनु भएको छ। सम्पूर्ण साथीहरूलाई स्वागत छ फेरि पनि। नमिलेकोलाई हटाइदिनुहोस् भन्नुभएको छ। पेन्टाभ्यालेन्ट है किल्ड हो र यसमा टोक्सोइड पनि छ, तर यो किल्ड हो। टिटी टोक्सोइड हो। एमआर चाहिँ के हो भन्दाखेरि हामीसँग है लाइभ एटेन्युएटेड हो। जेई किल्ड र टोक्सोइड दुवै हो। अब यस्तो प्रश्नमा हजुरहरूले के याद गर्नुहोला भने चयनकर्ताले बनाएको एन्सर मेल खान्छ है, मेल खान्छ। अब यसलाई दुई तरिकाले जान सकिन्छ। जस्तो यिनीहरू सबै चाहिँ के छ भन्दाखेरि किल्ड फर्ममा छ, जेईको पनि किल्ड फर्ममा आउँछ तर नेपालमा लाइभ फर्म चल्छ, जेईको पनि किल्ड फर्म छ है, तर एमआर जहिले पनि लाइभ हो। त्यो हिसाबले सोच्ने हो भने सी राइट एन्सर हो my dear friend. तर पेन्टाभ्यालेन्ट, टिटी, एमआर यिनीहरू सबै हेर्ने हो भने प्रायः जसो यिनीहरूमध्ये सी नै बढीभन्दा बढी राइट एन्सर छ। अब कसैले एबिसी सबै चाहिँ एक वर्ष भित्र लाग्छ, एक वर्ष भित्र लाग्छ, तर जेई चाहिँ एक वर्ष बाहिर लाग्छ, पछि लाग्छ भनेर पनि जेई जवाब दिन सक्छ क्या। बुझ्नु भएन मेरो कुरा? बुझिरहनु भएको छ नि? हो। अब तपाईँ कसलाई सही मान्ने त? यस्तोमा जुन इक्जामिनरले जसले क्वेसन बनाएको हुन्छ त्यो चयनकर्ताले के सोच बनाएर बनाएको हुन्छ। जस्तो मानौ यो प्रश्न मैले बनाएको छु भने सबै किल र टोक्सोइड प्रिपरेसनमा पाउँछ, तर एमआर जहिले पनि लाइभ प्रिपरेसनमा मात्रै पाउँछ, त्यसले गर्दाखेरि मेरो विचारमा एमआर हो। तर कोही विद्यार्थीले त मैले सोचे जस्तो पनि सोचिदिन सक्छ नि। पेन्टाभ्यालेन्ट पनि एक वर्षभित्र, टिडी पनि एक वर्षभित्र, वा एक हिसाबले अर्को तरिकाले पनि जान सक्यो हैन। यिनीहरू सबै एक वर्षभित्र लाग्छ, जे एक वर्षभन्दा बाहिर लाग्छ। यो हिसाबले पनि यसको राइट एन्सर चाहिँ के हुन्छ त? जे हुन सक्छ। अर्को कोही नयाँ मान्छेले के सोचिदिन सक्छ भने पेन्टाभ्यालेन्ट बच्चालाई लाग्छ, एमआर पनि बच्चालाई लाग्छ, जे पनि बच्चालाई लाग्छ, यो टिडीलाई टिडी मानेर यो भनेको गर्भवतीलाई लाग्छ भनेपछि यो चाहिँ राइट एन्सर हो। एनिवे तपाईँ जान सक्नुहुन्छ। तर यसको राइट एन्सर जुन चयनकर्ताले बनाएको हुन्छ यस्तो प्रश्नको, त्यसैले दिएको जवाब मेल खायो भने तपाईँले भुक्तान पायो, यदि तपाईँले पाएन भने तपाईँको भुक्तान भएन मेरो मित्र है। ठिक छ, ल मैले धेरै कुरा बोलिदिएँ तपाईँहरूको लागि यहाँनिर है त। ल बुझिदिनु होला। Which statement is not true according to WHO भनेको छ। WHO को अनुसार कुन चाहिँ सत्य छैन भन्ने कुरा यहाँ आएको छ मित्र। Which statement is not true भनेको छ। No pneumonia, pneumonia, mild pneumonia, severe pneumonia. ठिक छ, हामीसँग तिनवटा निमोनिया छ, सकियो कुरा है। या कि निमोनियै छैन या कि कडा निमोनिया छ भनेर याद गर्ने है। अब यहाँ के छ भने तपाईँको निमोनिया छ, अर्को सिभियर निमोनिया छ है, सिभियर निमोनिया छ। हेर्नुहोस् त यहाँनिर दुईटा कुरा के याद गर्नु होला भन्दाखेरि हामीसँग माइल्ड र भेरी सिभियर, माइल्ड वा भेरी सिभियर यो निमोनिया हामीसँग छैन अब। ठिक छ, भनेपछि नो निमोनिया छ, निमोनिया छ, सिभियर निमोनिया पनि छ, माइल्ड निमोनिया छैन। त्यसले गर्दाखेरि this is not true है। No, mild pneumonia is not true, यसलाई याद गर्ने सबैजनाले। सो पहिलाको भनेको मध्येमा we have no two types, हामीसँग दुईटा टाइप छैन, एउटा माइल्ड र सिभियर, भेरी सिभियर। त्यसले गर्दाखेरि यस माइल्ड निमोनिया। राजकुमार खत्रीजी भेरी भेरी thank you, राम्रो सम्भावना छ साथीहरू। प्रेम प्रकाश केसीजी तपाईँ पनि जवाब दिनुहोला, के छ अवस्था, हामी छौँ यहाँनिर। ठिक छ, ओके, सबैजनाले देखिरहनु भएको छ यहाँनिर। अब 16मा जाउँ, धेरै सिम्पल क्वेसन छ यो पनि। Displaced child is the syndrome of भनेको छ, Displaced child is syndrome of भनेको छ। अब चाइल्ड डिस्प्लेस चाइल्डको सिन्ड्रोम चाहिँ के हुनसक्छ भन्नुभएको छ यहाँनिर। ठिक छ, धेरै कुरा छ यसमा चाहिँ है। डिस्प्लेस चाइल्ड भन्यो भने यसैलाई अर्को हामीसँग माइग्रेटेड चाइल्ड पनि भन्छ हामी यसलाई, न्युट्रिसनली माइग्रेटेड भन्छ हामीले है। ठिक छ है, न्युट्रिसनली माइग्रेटेड चाइल्ड हामीले यसलाई भन्छौँ। ठिक छ, न्युट्रिसनली माइग्रेटेड चाइल्ड भन्छौँ हामी यसलाई। So that is goes to kwashiorkor my dear friend. ठिक छ, so right answer is kwashiorkor. Very simple answer is that. So that is kwashiorkor. Okay, no worries. अर्को हामीसँग चाहिँ के छ, 70मा जाउँ। All of the following are the gram positive. अब यो त यादै गर्नु पर्यो तपाईँहरूले, यो तपाईँहरूले याद गर्नु होला। So salmonella is the right answer यहाँनिर, किन ग्राम नेगेटिभ हो, बाँकी सबै तपाईँहरूको ग्राम पोजिटिभ ब्याक्टेरियाहरू छ यहाँनिर है, पोजिटिभ। ठिक छ, so all are the positive. यसमा हजुरहरूले कुनै तनाव चाहिँ लिनु नहोला भन्ने कुरा मैले यहाँ अनुरोध गर्न चाहन्छु। ठिक छ, 18 नम्बरको प्रश्नको जवाब दिनु साथीहरू, कसले दिनुहुन्छ? फास्ट फास्ट, एकचोटि फास्ट। ल, very very thanks. Right answer is lazy eye. ठिक छ, अर्को हुन्छ एक्जोप्थाल्मस है, यसलाई हामी एक्जोप्थाल्मस भन्छौँ भने बुल्स I भन्छौँ हामी यसलाई। ठिक छ, बाँकी यो right answer is goes to this one. Okay, clear छ? स्क्विन्ट I and hump आईको बारेमा केही जानकारी छ साथीहरू भने कमेन्ट बक्समा एकचोटि लेखौँ त, म कति लेख्नु मिल्छ भने एकचोटि लेखेर मलाई सहयोग गर्नुहोस् त। स्क्विन्ट आई जसरी एम्ब्लोपिया लेजी I हो, एक्जोप्थाल्मस बुल्स I हो भने हम्प I र स्क्विन्ट आई कस्तो कस्तो टर्म प्रयोग गर्न सकिन्छ, थोरै कोसिस गरिछु त। Let's write on the comment box please साथीहरू। तबसम्म क्वेसन नम्बर 19 मा गएँ। स्प्लिट पर्सनालिटी भनेको के हो? स्प्लिट पर्सनालिटी यो पनि करिब करिब 4-5 चोटि, 4-5 टाइम्स है, टाइम्स यो लोकसेवामा पिएससीमा सोधिसकेको छ साथीहरू, 4-5 टाइम्स है लोकसेवामा। ओके, क्लियर छ? So 4-5 times it has asked in the PSC. Split personality is mainly seen in, यसलाई मैले पढ्दाखेरि यसलाई सिजोफ्रेनिया भन्छु, कसैले स्किजोफ्रेनिया भन्छ। अब तपाईँले जे भन्दा पनि it is the one of the strong psychosis. साइकोसिसमा पनि strong psychosis, complicated psychosis my dear friend, ठिक छ? साइकोसिस, ठिक छ? एक किसिमको यो डेन्जर साइकोसिस हो, ठिक छ? त्यही भएर यो हेल्दी पर्सनालिटीलाई हुँदैन, स्मार्टनेसलाई पनि हुँदैन। No no no. So mental illness, कहिलेकाहीँ तपाईँलाई यो धेरै सिम्पल अप्सन बनेको छ साथीहरू, त्यही भएर यसको राइट एन्सर हामीले मेन्टल इलनेसमा दियौँ। होइन भने हजुरहरूले यसको राइट एन्सर कन्फ्युजन गरे पनि एउटा टर्म्सलाई नबिर्सिदिनु होला भने जिन्दगीमा कन्फ्युजनको सी पनि आउँदैन तपाईँहरूलाई। त्यो भनेको साइकोसिसको पी याद गरिदिनुहोस्। यदि साइकोसिस छ भने तपाईँले स्प्लिट पर्सनालिटी भनेको स्केजोफ्रेनियालाई हुन्छ। स्केजोफ्रेनिया भनेको मेन्टलको साइकोसिस डिसअर्डरको एक किसिमको चरम अवस्थालाई भन्छ भने बुझ्नुहोला, ठिक छ? यो मेन्टल हेल्थको क्लासमा हामीसँग फास्ट ट्र्याकमा जोइन हुनु साथीहरू, मिल्छ भने धेरै कमन छ हामीसँग क्वेसनहरू है भन्ने कुराहरू। अब त्यसै गरी let's come to question number 20। What sound is produced by asthma patient while breathing? यदि कुनै पनि मान्छेलाई आजमा भएको छ है, याद गर्ने दुई चारवटा कुरा आजमा। अर्को पनि लेखिदिन्छु मैले, पल्मोनरी इफ्युजन, पल्मोनरी एडेमा। अर्को लेखिदिन्छु हजुरहरूलाई पल्मोनरी एनाफिल्याक्सिस। अर्को लेखिदिन्छु pulmonary hypersensitivity my dear friend. यो जति पनि टर्म्सहरू लेखेको छु यसलाई करिब करिब आजमासँगै रिलेसनमा राखिदिनु होला। र यस्तो सबै कन्डिसनमा मान्छेले दिने साउन्ड भनेको के हो त भन्दाखेरि हुइज हो। पहिला राइट एन्सर सोचौँ है। So that is wheeze my dear friend, ठिक छ? If there is the crepitation, there is consolidation. There is consolidation my dear friend. त्यो कन्सोलिडेसन हो र यो यस्तो कुराहरू प्रायः जसो निमोनियाहरूमा बढी देखा पर्छ। So that goes to pneumonia my dear friend. Okay, so that is pneumonia है। निमोनियाहरूमा प्रायः जसो देखा पर्छन्। रोङ्काई यस्तो छ भने emphysema, COPD my dear friend, and emphysema, emphysema, ठिक छ? That is rhonchi my dear friend. Resonant is the normal sound, narrow is the normal sound of the heart, lungs my dear friend. त्यही भएर लङ्सको नर्मल साउन्ड रेजोनेन्स, तर विज, क्रेपिटेसन, रोङ्काई लगायतका साउन्डहरू can show some kind of the deterioration of the lungs my dear friend, ठिक छ? त्यो डिटोरेसनको एउटा अवस्था हो भन्ने कुराहरू हामीले विचार गरिदिनु होला। ओके, र हजुरहरूले गरिरहनु भएको छ विचार, मैले देखिरहेको छु। क्वेसनको राइट एन्सर दिँदै गर्नुहोला। यो धेरै सामान्य क्वेसन छ। What is the normal duration of pregnancy from time of ovulation? Once again my dear friend, what is the normal duration of pregnancy from the time of ovulation? ओभुलेसनको time पछि प्रेग्नेन्सीको ड्युरेसन कति हुन्छ? Ready, 1 2 3 go. Comment बक्समा हेरिहालेँ, हेरौँ कसले फास्ट एन्सर दिइरहनु भएको छ। कसैको आएको छैन। बाबा, what kind of persons you guys man? Please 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 comment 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 comment. Okay, बल्ल दुईजना। अरे यार, तपाईँहरूको लागि यत्रो मेहनत गरिरहेको छ, सेयर त बनता है दोस्त, अलिकति सेयर गरिदिनु यार, कहिले काहीँ भए पनि हामीलाई मन पराइदिनु न यार। त्यसले गर्दाखेरि थोरै सेयर गरिदिनु होला। जो जो देखिरहनु भएको छ म सम्पूर्णलाई रिक्वेस्ट गरेको छु है। हाम्रो रेखाजी प्लिज सेयर गरिदिनुहोस्, राजकुमारजी do share है, हाम्रो राधा पोखरेलजी काइन्डली do share, Rajkumarji, Ajay Kumarji please do share.
है। हाम्रो पूजा जोशीजीले धेरै सेयर गरिदिनुहुन्छ हामीलाई। Thank you so much Puja. I always look on Facebook. हजुरको यो माया सधैँ पाऊँ हाम्रो फास्ट ट्र्याकले। अनिताजीले पनि गरिदिनु होला। अब यो प्रश्नमा जाउँ त, what is the normal duration of pregnancy ovulation? My dear friend, यसको दुईवटा क्वेसन छ। एउटा हुन्छ मेन्सुरेसनदेखि कति, अर्को हुन्छ ओभुलेसनदेखि कति। कहिलेकाहीँ तपाईँलाई सोधिन सक्छ है फर्टिलाइजेसनदेखि कति है, बुझ्नुभयो? वा यसैलाई हजुरलाई कन्सेप्सनदेखि कति। My dear friend, don't forget, यो सबैको बिचमा 2 हप्ताको लफडा रहेछ, 2 विक्सको लफडा छ के। जस्तो मेन्सुरेसनमा 2 हप्ता अगाडि जान्छ, यसको भन्दा 2 हप्ता अगाडि जान्छ। फर्टिलाइजेसन एन्ड कन्सेप्सनमा यसको भन्दा 2 हप्ता अगाडि जान्छ। कन्सेप्सन र फर्टिलाइजेसन एउटै भयो है, यो बराबर हुन्छ, ठिक छ। अब मेन्सुरेसन पछि 280 दिन हाम्रो राइट एन्सर हो। ओभुलेसनबाट 2 हप्ता घटाउनु भयो भने यसको राइट एन्सर हुन्छ हामीसँग 2 हप्ता 266 दिन। 266 छैन भने 264 days is also the good answer. यसकोबाट तपाईँले चाहिँ 2 हप्ता घटाउनु भयो भने हजुरले झन्डै झन्डै हजुरले 2 हप्ता यसकोबाट घटाउनु भने 251 डेज जति यहाँ तपाईँहरूले देख्नुहुनेछ, ठिक छ। त तपाईँले यो फर्टिलाइजेसन र कन्सेप्सन भन्यो भने तपाईँले यो राइट एन्सर दिनुहोला। कुनै कुनै किताबमा 2248 डेज पनि भन्छ यसलाई है, अब त्यो पनि विचार गर्नुहोला। तर प्रायः जसो 2 हप्ताको फरकलाई नबिर्सिदिनु होला। अहिलेसम्म 99% केसमा यो दुईटा प्रश्न मात्रै सोधेको छ, तर यो पनि नयाँ प्रश्न बन्न सक्छ है साथीहरू, ठिक छ नि, भन्ने कुराहरू हो, ठिक छ। अब यो प्रश्नमा जाउँ, प्रेग्नेन्सी ओभुलेसनबाट सोचिया छ, त्यो हिसाबले 266 वा 264 हुनुपर्ने हो राइट एन्सर। यहाँ 266 264 को नामो निशान छैन यार भन्ने कुराहरू, के गर्ने त अब? जवाब दिने कि नदिने हो? यस्तो बेलामा फेरि हामी 280 दिनै दिने, के बुझेर दिने? कहिलेकाहीँ लोकसेवामा यस्तो पनि हुन्छ, कहिलेकाहीँ यस्तो हुन्छ जिन्दगीमा कहिलेकाहीँ भनेर सुन्नु भएको छ किन गीत? त्यस्तो पनि कहिलेकाहीँ लोकसेवामा नि हुन्छ। प्रश्न उसले बनाउन खोजेको थियो प्रेग्नेन्सीवाला, तर गल्तीले यहाँ लेखिहाल्यो ओभुलेसन। अब त्यो उसको साइकोलोजी हामीले यहाँबाट बुझ्ने हो क्या। ल 266 पनि भए भए नो टेन्सन, 264 पनि भए भए नो टेन्सन, कुरा क्लियर छ नि। तर बाँकी त कुनै पनि कुराको राइट एन्सर होइन नि त फेरि, न फ्रोम मेन्सुरेसन, न फ्रोम ओभुलेसन, न फ्रोम फर्टिलाइजेसन, न फ्रोम कन्सेप्सन। अनि 210, 238, 294 त कुनैको एन्सरै छैन बाबा हो। त्यसले गर्दाखेरि हामी यसलाई मानेर अगाडि बढ्ने है। कहिलेकाहीँ यस्तो पनि प्रेजेन्स अफ माइन्ड खोज्छ लोकसेवाले। लोकसेवा भनेको हरेक बिन्दुबाट तपाईँको इक्जाम भइरहेको हुन्छ फेरि, ठिक छ। सो let's come to यो क्वेसनमा जाउँ है। Which antibiotic drug must commonly use during the pregnancy? Most safest सोध्यो भने, सेफेस्ट सोध्यो भने राइट एन्सर मेथाइल डोपा हो। तर मोस्ट कमन सोध्या छ के? निफेडिपिन लिस्ट युज, सबभन्दा कम प्रयोग हुने वा नो युज। पढ्ने मसँग यहाँनिर ड्याङ कि ड्याङ भनिदिन्छु कुराहरू म। Least use, no use, frusemide never use, ठिक छ। सो कमनली तपाईँसँग अलिअलि दुई तिनवटा कुराको नलेज छ भने तपाईँ आफै छाड्दै हेरिदिनुहुन्छ क्या प्रश्नको एन्सर कतातिर जान्छ भनेर। We don't have to worry about that my dear friend. Clear छ नि? So right answer is goes to hydralazine is your choice of good answer. Okay, ठिक छ। क्वेसन छ 23 मा, what is the main sign of cobra bite? Cobra बाइटको main sign चाहिँ के हो? हेमाटोमा हो? नो। रेस्पिरेटरी हो? थाहा छैन। डिस्कलरेसन अफ साइट हो? इमिडिएट स्वेलिङ अफ साइट हो? My dear friend, let's coming to the point है। ओके, इमिडिएट वा फर्स्ट साइन भनेर वा फर्स्ट फिचर लेखौँ न। फर्स्ट फिचर भनेर लेख्यो भने right answer is goes to immediate swelling of the site, ठिक छ। So that goes to immediate swelling of the site.
And this is the second most sign. टिप्नु होला है यो कुराहरू साथीहरू। पहिला स्वेलिङ हुन्छ, त्यसपछि डिस्कलरेसन स्टार्ट हुन्छ। ओके, तर मेन साइन भनेको छ भने प्रायः जसो यो न्युरोटक्सिकहरूमा बिरामीको धेरैभन्दा धेरै हुने भनेको के हो भने रेस्पिरेटरी प्यारालाइसिस हो क्या। त्यही भएर यसलाई चाहिँ मोस्ट किलिङ साइन पनि भन्छौँ हामी यसलाई, ठिक छ। प्रायः जसो के कारणले गर्दाखेरि मान्छेको मृत्यु हुन्छ भने right answer is respiratory paralysis. त्यसैलाई मेन वा मेजर साइनको रूपमा पनि कुनै कुनै बुकले रिफरेन्सले हामीलाई जानकारी गराएको छ। त्यो हिसाबले हजुरले यसको राइट एन्सर चाहिँ के राख्नु होला भने हेमाटोमा त मतलबै भएन यहाँको लागि, हेमाटोमा त्यति कन्सर्न राख्ने विषय छैन my dear friend, ठिक छ नि। सो सबै साथीहरूले एन्सर धमाधम दिइरहनु भएको छ है। ओके, सीमा शाह, सुन्दर कुँवरजी, सम्पूर्णलाई स्वागत छ। नयाँ नयाँ साथीहरू पनि जोडिनु भएको छ आज, बहुत खुसी लागिरहेछ। प्रश्न सर्जरीबाट छ my dear friend. Cellulitis, cellulitis भनेको छ my dear friend. सेलुलाइटिसको best treatment चाहिँ के हो भन्ने कुरा भनेको छ हामीसँग। हेर्नुहोस् त, यो प्रश्न बेस्ट भन्ने बित्तिकै क्वेसनको लेभलै फरक भइहाल्छ क्या। त्यसलाई हजुरले सिम्पल तरिकाले सोचेर हुँदैन my dear friend, बुझ्नुभयो साथीहरू? अब यसमा हामीले चारवटा मध्ये बेस्ट एन्सर दिनु छ। जय किशोर ठाकुरजी welcome छ, सीमा शाहजी welcome छ। Please put your right answer, देखेर भएन, राइट एन्सर दिनु होला है। इलिभेट the part पनि यसको म्यानेजमेन्ट हो, एनाल्जेसिक पनि दिन पर्छ, यसको पनि यसको यो म्यानेजमेन्ट हो। तर सेलुलाइटिस के को कारणले हुन्छ है, याद गर्नु होला। यो भनेको हामीसँग इनिसियल म्यानेजमेन्टमा गयो है साथीहरू, इनिसियल म्यानेजमेन्टमा गयो भने यो राइट एन्सर हो, ठिक छ। That is initial management. Incision and drainage भनेको छ यहाँनिर, यो it is best for abscess, यो एब्सेसको लागि बेस्ट अप्सन हो, ठिक छ। भनेपछि हामीसँग बेस्ट अप्सन के भयो त? एनाल्जेसिक र म्याग्नेसियम सल्फेटको paste. Very good, DD answer जसले दिनुभएको छ बटाला चन्द्रजी, thank you so much. Karnaprasad Simkhadaji है, सम्पूर्णलाई स्वागत छ। सो यसको क्वेसनको राइट एन्सर चाहिँ के छ भने म्याग्नेसियम सल्फेट एन्ड एनाल्जेसिक छ है, ठिक छ। सो हामीले एनाल्जेसिक र म्याग्नेसियम सल्फेटको पेस्ट दिन्छौँ, ठिक छ बटालाजी, एकदम good answer, good answer, good answer सम्पूर्णमा। 25मा जाउँ। What does it mean when case occurs sometimes and accidentally? यदि कुनै पनि महामारीको बेलामा कुनै रोग समटाइम्स वा एक्सिडेन्टली देखा पर्छ भने यसको के मतलब हुन सक्छ भनेको छ। Epidemic, no, sudden onset, more than accepted occurrence भन्छौँ हामीले यसलाई, ठिक छ। Pandemic, globally, more than two country, large population, my dear friend. यस्तो लेखेको छ भने pandemic. Sporadic is your good answer, sometimes and accidentally, यसैलाई हामीले हाफाजार्डली पनि भन्छौँ my dear friend, ठिक छ। What is that? Haphazardly. Yes, thank you so much. Haphazardly पनि यसरी लेखेको छ भने फेरि यसको राइट एन्सर हामीसँग चाहिँ के हुन्छ भन्दाखेरि that is sporadic my dear friend, ठिक छ। इन्डेमिक, लोकली, रेगुलरली, कन्स्ट्यान्टली, ठिक छ। यस्तो कुरा लेखेको छ भने फेरि यसको राइट एन्सर हामीसँग इन्डेमिक हुन जान्छ। क्लियर छ? In which group anemia is most prevalent? यो प्रश्नको जवाब म यहाँहरूलाई छोड्न चाहनुभन्दा अगाडि एउटा सानो इन्फर्मेसन दिन चाहन्छु। के तपाईँ कोशी प्रदेशको तयारीमा हुनुहुन्छ? Koshi province, my dear friend, Koshi province, हामीसँग सिएमए र एएनएम को 1 month crash course plus section C सहित है, सेक्सन सी सहितको क्लास हामी 18 गतेबाट सञ्चालनमा ल्याउँदैछौँ साथीहरू।
मात्र 999 पैसामा है, यतिमा हाम्रो सुरु हुँदैछ र कृपया गरी सबैजनाले यसमा भाग लिनुहोला। जम्मा 1000 रुपियाँ कुरा हो दोस्त, तपाईँहरूको कारण थोरै जुम चल्ला, थोरै बोलेको चाहिँ के छ भने यो मटेरियल्सहरू जुन देखिरहनु भएको छ हातमा, यिनीहरूको खर्च पुग्ला, तर बिल्कुल विद्यार्थी मैत्री र यही टेक्निक र ट्रिकको साथ हामीले एक महिना डेली एमसिक्यू, तपाईँहरूलाई डेली चाहिँ इम्पोर्टेन्ट फ्याक्टहरू, त्यस पछाडि मोटिभेसन क्लासेसहरू सबै हामीले चाहिँ तपाईँहरूलाई प्रोभाइड गर्दैछौँ। र हाम्रो टिम पनि छ साथीहरू, म आफै स्वयं छु, दिलीप सर हुनुहुन्छ हैन, हामीसँग डाक्टर आयुष्मा म्याम हुनुहुन्छ, त्यसै गरी हामीसँग जितेन्द्र सर हुनुहुन्छ। सबैजनाको टिमले तपाईँलाई एक महिना बडो रमझमको साथ चाहिँ कोशी प्रदेशको क्र्यास कोर्स हामी जम्मा 1000 रुपियाँमा सञ्चालनमा ल्याउँदैछु। सबै साथीहरूले लोकसेवा यदि कोशी प्रदेशको सेक्सन सी को पनि इम्पोर्टेन्ट एमसिक्यू सहित क्र्यास कोर्समा भाग लिनुहुन्छ भने हजुरहरूलाई मैले अरूभन्दा पनि यहाँ एउटा नम्बर छ, यो नम्बरमा हजुरहरूले वाट्सएप गर्नुहुन अनुरोध छ। प्लिज वाट्सएप अन it है, वाट्सएप अन it. यो नम्बर सबैजनाले लेख्नुहोला। प्रियङ्का यादवजी, आरती जयसराजजी, सबैजनाले 9845610294 है भने हुनसक्छ भने अर्को नम्बर तपाईँहरूलाई 985505030293 मा यहाँहरूले हामीसँग जोड्न सक्नुहुन्छ। 9855030293, ठिक छ। तर बेस्ट तपाईँले यो नम्बरलाई हजुरले आधार बनाएर फोन गर्नुहोला, जोडिनुहोला, एकछिन भए पनि गफ गर्नुहोला, चित्त बुझेछ, डेमो क्लास देख्नुहोस् हैन। हाम्रो फास्ट्याग यो पेज, फेसबुक पेज छ, त्यो पेजमा तपाईँहरूले पनि धेरै क्लासहरू देख्न पाउनुहुनेछ। मिल्छ भने त्यसको एक दुईवटा डेमो क्लास 18 गतेबाट पनि देख्न सक्नु पाउनुहुनेछ। चित्त बुझ्छ, राम्रो लाग्छ, please come and be together, do something together. हामी केही सँगै गरौँ साथीहरू, ठिक छ नि। यति भने मैले, बाँकी हजुरहरू बुद्धिमान हुनुहुन्छ है, सबै साथीहरू लायकको हुनुहुन्छ, नभए यतिकै मान्छे लोकसेवा पढ्न आउँदैन साथीहरू, तपाईँहरू धेरै लायक मान्छे हुनुहुन्छ। त्यसले गर्दाखेरि यो कुराहरूलाई अलिकति विचार गर्दै पुनश्च अब हाम्रो यो 26 नम्बर प्रश्नपछि सेक्सन सी प्रश्नसम्म हाम्रो भोलि तपाईँलाई दिलीप सरले 8 बजे तपाईँहरूलाई फिडब्याक क्लासमा तपाईँहरूलाई न्यानो अभिवादनको साथ जोड्नुहुन्छ है। मैले तपाईँहरूलाई यो जानकारी पनि गराउन चाहन्छु भने बिहान मर्निङमा हाम्रो मर्निङ जुन जुन हाम्रो एडमिटेड विद्यार्थीहरू सुन्नु भएको छ उहाँहरूको क्लास भोलि मर्निङमा पनि हुन्छ भन्ने मैले जानकारी गराउँदै दुई चारवटा शब्द अलिकति भन्न मन लाग्यो। एउटा कुरा बुझ्नु होला, तपाईँको जुन यो औँला छ, जस्तो यो मेरो औँला छ, यो निधारको साइज मिल्न सक्छ, तलमाथिको सबैको निधारको साइज मिल्न सक्छ साथीहरू। त्यस्तै मिल्यो भने मान्छेको तौल मिल्न सक्छ, मान्छेको हातको लम्बाइ एकअर्कासँग मिल्न सक्छ साथीहरू। त्यस्तै पऱ्यो भने यो औँलाको साइज पनि मिल्न सक्छ, त्यस्तै पऱ्यो भने यो बुढी औँलाको साइज पनि मिल्न सक्छ साथीहरू। तर यसमा भएको जुन छाप छ नि यो त्यो संसारमा कोहीसँग मिल्न सक्दैन। विचित्रको कुरा यो। भन्नुको मतलब के हो भने every person have their own unicity. सबसँग एउटा आफ्नो युनिकनेस छ, तपाईँसँग आफ्नो एउटा युनिकनेस छ। ट्रस्ट your self, आफूलाई माया गर्नुहोस्, आफूलाई विश्वास गर्नुहोस्, राम्रो कन्सेप्ट क्लियर गर्ने टिचरसँग पढ्नुहोस्, राम्रो मोटिभेसन, राम्रो तपाईँको पोजिटिभिटीलाई बुम अप गर्ने टिचरहरूसँग बढी सङ्गत गर्नुहोस्। पक्कै कोर्ससँग 200 किलोको बाइकलाई 15 लिटर पेट्रोलले तानेर कहाँसम्म पुर्याइदिन्छ। त्यही बाइकमा 200 किलोको बाइक छ, चक्का पनि छ, गियर पनि छ, एक्सिलेटर पनि छ, खालि पेट्रोल हटाइदिन्छु भने पनि त्यो बाइक कुद्न सक्दैन। तर जहाँमा 2 लिटर मात्रै तेल हालौँ न, अब 15 लिटर पनि हाल्नु परेन, तैपनि 200 किलोको बाइकलाई कुदाइदिन्छ पल्सर के अरे बुलेटलाई। त्यही भएर पढाइ, रोजाइ, सुताइ, भोगाई सब बुलेट बाइकको तौल जस्तो हो, तर तपाईँको आचरण, तपाईँको सकारात्मकता, तपाईँको मोटिभेसन, तपाईँको आफूमाथिको विश्वास, प्रेजेन्स अफ माइन्ड, यो सबै कुरा त्यो पेट्रोल जस्तो हो जसले तपाईँलाई 160 किलोमिटर प्रति स्पिडमा तपाईँले कुदाउन सक्छ साथीहरू। त्यो तयारीको यात्रालाई गजब तालले तपाईँलाई चाहिँ के छ भन्दाखेरि गन्तव्यसम्म पुर्याउन सक्छ। त्यसले गर्दाखेरि बी पोजिटिभ। यो सबै कुराहरू ट्रिक, टेक्निक, शैली एन्ड मोटिभेसन, त्यसपछि मटेरियल, त्यसपछि स्टडी, त्यसपछि हरेक फिडब्याक क्रमशः लिँदै जानुभयो भने यहाँहरूसँग अरूको तुलनाभन्दा धेरै कम समयमा यहाँले आफ्नो गन्तव्य प्राप्त गर्न सक्नुहुन्छ। त्यही भन्दाखेरि लोकसेवालाई अलिकति सङ्गत, अलिकति अध्ययन र अलिकति सोच, सकारात्मक सोच, यो सबै मिलाएर पढ्नुपर्छ। बुझ्नुभयो नि मेरो कुरा? सो आशा गर्छु मेहनत गर्नुहोला, समय दिनुहोला। लोकसेवा तपाईँको मिसन हो, मेजर टाइम यसलाई दिनुहोला भने म दिलबाट अनुरोध गर्दै बाँकी धेरै कुराहरू क्लासमा हामी तपाईँहरूसँग सेयर गर्छौँ। ट्रिक टेक्निक्सको कुराहरू जोडिनु होला फास्ट ट्र्याकमा, धेरैलाई देख्नुभयो, यता पनि एकचोटि झेरौँ। हजारको हजार रुपियाँले कुनै दुनियाँ बिग्रिनेवाला छैन, हामीलाई पनि धेरै ठुलो केही पनि हुनेवाला छैन। खालि के हो, एउटा पेसा हो, पढाउने बानी छ, अलिकति तपाईँहरूलाई सुन्ने बानी छ, मलाई सुनाउने बानी छ, त्यति सम्बन्ध एउटा रहिरहोस् भन्ने कुराहरू। हस्, भेरी भेरी धन्यवाद। Thank you so much. Be positive, you are the best. यति बुझ्दै आफ्नो अध्ययनमा अगाडि बढाउनु होला। तबसम्म म आजलाई बिदा हुन चाहन्छु। म प्रसिद्ध कृष्ण तर्फबाट यहाँलाई न्यानो शुभयात्रा, शुभरात्रिको अभिवादन टक्राउँदै जय स्वास्थ्य, जय लोकसेवा, जय फास्ट ट्र्याक। See you soon. फेरि भेट्छु भोलि पर्सि। Thank you.